म त पहिले ओलीको सरकार भन्थेँ, यो आरजुको सरकार हो, तपाईँलाई थाहा छ। जुन बेलामा यो गठबन्धन भयो रातको 12 बजे, त्यस बेलामा आरजुजीले चाहिँ ओलीको के अरे दौराको फेर समात्नु भएको थियो, उहाँको छत्रछायामा जानुभएको थियो। अहिले ओलीजी उहाँको छत्रछायामा हुनुहुन्छ। किन भन्नुहुन्छ भने अमेरिका बाहेक यो नेतृत्वलाई कसैले पत्याएको छैन। अमेरिकाले यहाँ खुट्टा हाल्न खोजेको छ, भाँजो हाल्न खोजेको छ। अझ म त के सुन्दैछु भनेदेखि ओलीजीले के भन्नुभयो अरे भने सर्वसम्मतले हामीहरू यसमा निर्णय लिन्छौँ भने। अनि यिनीहरूलाई मान्छे भन्नु हामीले यी तिनजना मिलेपछि सहमति हो, कस्तो हुन्छ तिनजना मिलेपछि हेर्नु। जुन शक्तिले चाहिँ अहिले अमेरिका र डलरलाई टक्कर दिइराखेको छ त्यो शक्तिको फोरम ठुलो कि त्यो युएन ठुलो? युएनलाई कसैले टेर्छ? अमेरिकाले आफ्नो कति मिलियन बिलियन डलर चाहिँ आफ्नो भाग युएनमा दिनुपर्छ नि, त्यो दिएको
अराउन्ड 25%, 24.69 जति दिन्छ उसले।
होइन, दिएकै छैन भने अबदेखि शान्ति सेनामा जाने नेपाली फौजले पनि बुझ्नु कि शान्ति सेनामा कटौती हुन्छ। युएनलाई कसले टेरेको छ अनि त्यहाँ गएर दर्ता गर्ने?
प्रधानमन्त्रीले त्यहाँ संसदबाट बाहिर निक्लिँदा अवश्य कुरा उठ्छ भनिदिनु भएको छ है।
एमालेका झोलेले मात्रै हो त, त्यो त अवश्य मान्छेले त संसदमा भन्न सक्नु पर्दैन। अवश्य हुने भन्ने मान्छेले संसदमा चाहिँ आफ्नो प्रधानमन्त्रीले किन नभनेको? मैले त अझ कङ्ग्रेसका सांसदहरूलाई तपाईँहरूकै च्यानलबाट मैले कति अपिल गरेँ, एउटा सङ्कल्प प्रस्ताव कि चीन जाँदाखेरि त्यहाँको उसमा फोरममा त्यहाँको मञ्चमा यो कुरा उठाउने गरिकन एउटा सङ्कल्प प्रस्ताव पास गरिदिनुहोस्, त्यसले ओलीजीलाई कर लाग्छ उठाउनको लागि। त्यो मञ्चमा थाहा छ को छ? युएनको जेनरल सेक्रेटरी छन्, आएका छन्, तपाईँहरूलाई थाहा छ कि छैन? अरू 26वटा देशका प्रमुख हुन्छन् त्यहाँ। युएनको जेनरल सेक्रेटरी हेर्नुहोस्, युएनको त्यहाँ रिप्रेजेन्टेसन छ, दुईटै हस्ताक्षरकर्ता भारतका मोदी र चाइनाका सी त्यही मञ्चमा हुन्छन्। प्लस नयाँ वर्ल्ड अर्डरको तेस्रो खेलाडी त्यहाँ पुटिन पनि हुन्छन्। त्योभन्दा उपयुक्त मञ्च कहीँ छ दुनियाँमा? कहीँ हुन्छ?
नेपाललाई ठ्याक्क कुरा राख्ने उपयुक्त अवसर थियो यो।
यो पशुपतिनाथले जोडाइदिएको। पशुपतिनाथले के जोडाइदिएको हो भनेदेखि ओलीजी यो 12 बुँदे, ओलीजी मात्रै होइन, यो 12 बुँदे भनेको देश बेचुवा हो, त्यस कारणले यिनीहरूले कुरा उठाउँदैनन्। त्यहाँ उठाउने भएको भए ओलीजीले सबै चिज भन्न भ्याउनु भयो, त्यहाँ सीसँग मेरो कुरा हुन्छ भन्न भ्याउनु भयो, मोदीको नाम लिनुभयो, मोदीको नाम लिनुभयो, अनि कोसँग कुरा उठाउने? सीले त आजभन्दा 11 वर्ष पहिले जब सुशील दाई प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यस बेलामा प्रोटेस्ट लेटर लेखेर पठाएको हो कि होइन? त्यसको जवाब त दिइसक्यो त। उपयुक्त बेलामा तपाईँहरूले कुरा उठाउँदाखेरि हामी पनि त्यसमा सहभागी हुन तयार छौँ भनेर त भनेकै छ त। अहिलेको होस्ट कन्ट्रीको भन्नुहोस् त हरिभाइ,
यसको त चाइना
सी नै हो, उसैको कमिटमेन्ट छ। 11 वर्ष पहिले पनि उही राष्ट्रपति थियो, थियो कि थिएन? त उसको कमिटमेन्ट समात्न नसक्ने यस्तो पुङ माङ्गेलाई पनि तपाईँ प्रधानमन्त्री भन्ने। मलाई एउटा चिज भन्नु, ओलीजीलाई थाहा छ म उठाउँदिनँ, त्यस कारणले उहाँहरूले छल्नुभयो अघि। हामीलाई त के चाहिएको छ भनेदेखि त्यो फोरममा दुनियाँले 7 अरब मान्छेले सुन्ने गरिकन उहाँले भन्नु पर्यो, या सीसँग 1 to 1 कुरा हुँदा त्यो संयुक्त विज्ञप्तिमा आउनु पर्यो हामीलाई। नभए हामी किन पत्याउने? 11 वर्ष होइन, 11 वर्षदेखि त यही भनेको छ नि, 35 वर्षदेखि त हामीलाई ठगिराखेकै छ नि त।
विश्वस्त हुन सकिएन अन्यथा।
35 वर्ष पहिले 46 सालमा 36 वर्ष पहिले हामीले किन आन्दोलन गऱ्यौँ? किन आन्दोलन गऱ्यौँ भनेदेखि त्यस बेलामा रानी ऐश्वर्यको भ्रष्टाचारको अत्याचारको चाहिँ पराकाष्ठ भएको थियो, त्यस कारणले हामीले विरोध गऱ्यौँ। 62 सालमा किन विरोध गर्नु पर्यो? राजा ज्ञानेन्द्रको अत्याचारको कारणले हामीले विरोध गर्नु पर्यो। आज किन हामी विरोध गरिरहेछौँ भनेदेखि यो 12 बुँदेको अत्याचारको विरुद्धमा हामी बोलिराखेका छौँ, या भोलि आन्दोलन होला के होला।
भनेपछि आज यिनीहरूले बोल्न सक्ने ठाउँ भएको भए हामीलाई रिजल्ट दिन्छ नि। अहिले हेर्नुहोस् त, घन्टा घन्टामा चेन्ज भइरहेको छ, दुनियाँको वर्ल्ड अर्डर चेन्ज भइराखेको छ। तपाईँले धेरै पर्खिनु पर्दैन नि हरिभाइ, भोलिदेखि त कार्यक्रमै सुरु छ नि त। ल भन्नुहोस् त, अबको केही महिनापछि, सायद नेक्स्ट महिना युएनको जेनरल एसेम्ब्ली हुन्छ, हो कि होइन?
सेप्टेम्बर
पोहोर साल पनि युएनको जेनरल एसेम्ब्लीमा जाँदाखेरि मोदीसँग भेटेको हो नि त, दर्शन पाएको हो नि त ओलीजीले, हो कि होइन? त्यहाँ मोदी नहुन सक्छ जेनरल एसेम्ब्लीमा, सी नहुन सक्छ, हो कि होइन? पुटिन नहुन सक्छ। पुटिन त गएको अहिलेसम्म सुनेको छैन युक्रेन वारपछि, या मैले त 10 वर्षदेखि त पुटिनको नाम युएन जेनरल एसेम्ब्लीमा गएर सम्बोधन गरेको त मैले कहिले सुनेकै छैन। अनि त्यो अरू ती अरू देशलाई सुनाएर के मतलब त यो जस्तो। त्यसैले मैले बारम्बार तपाईँलाई किन ढाँट्नु है, मैले शेखरलाई भनेको सङ्कल्प प्रस्ताव ल्याउनुहोस्, अनि त्यो बाँधिदिनुहोस् ओलीलाई, यो फुक्का साँडलाई बाँधिदिनुहोस्, अनि त्यहाँ गएर उठाउन लाउनुहोस् न, अनि पोल खुल्यो नि।
सङ्कल्प प्रस्ताव लिएर आउनुहोस्, पारित गर्नुहोस् भनेर
ल यो त मौका गयो गयो,
के भन्नुभयो शेखर कोइरालाले, के भन्नुभयो त?
त्यो त्यतापट्टि नजाउँ,
होइन, उहाँले मैले भन्न खोजेको चाहिँ काङ्ग्रेसकै इच्छा रहेनछ कि अन्यथा
त्यतापट्टि 12 बुँदै भनेपछि कुरा सिद्धिगयो नि होइन, त्यतापट्टि नजाउँ।
छोडिदिउँ,
अब अहिले तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु हगि, पाठ्य पुस्तकमा त त्यो चुचे नक्सावाला त कार्यक्रम छ अरे नि त, कुनै च्याप्टर छ अरे नि त, फोटो छ, नक्सा छ अरे नि त एउटा पाठ्य पुस्तकमा, त्यो चाहिँ जारी गरेर दिनु नि, स्कुलमा पठाइदिनु त हिम्मत छ भने।
छापेकै हुन् नि।
अनि यस्ता यस्ता
होइन, अब यसको अर्थ छ पाठ्य पुस्तकमा छापे भएर संविधानमै छापेर मजाले अनुसूचीमा उल्लेख गरिएको छ, त्यसको के अर्थ?
संविधान कतिले पढ्छ?
देशको मूल कानुन
पाठ्यपुस्तक होइन, तपाईँ नै गलत हुनुहुन्छ। तपाईँ जस्तो कानुन पढेको मान्छेले पाठ्यपुस्तक कसले पढ्छ? तपाईँले पढ्नुहुन्छ कि मैले पढ्छु?
हरेक विद्यार्थीले पढ्छन्।
अब आउने जेनेरेसनले पढ्छ, अब आउने जेनेरेसनले पढ्छ।
हो,
यो बिचको जेनेरेसनले त के अरे चुचे नक्सा भन्ने त्यो लिपुलेख भनेको त नामै सुनेको छैन, उसले पढेकै छैन भने यो के अरे मुद्दालाई कायम राख्ने हो भने त्यो पाठ्यपुस्तक हो नि त, हो कि होइन? जुन चिज तपाईँको पाठ्यपुस्तकमा हुँदैन त्यो चिज हो भनेर तपाईँले आउने जेनेरेसनलाई तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ? अगर हो भने किन राखेन भनेर त उसको त एउटा सिधा जवाब छ नि। अहिलेका स्टुडेन्ट भनेको 21औँ सदीको हो नि त, एआई जमानाको चाहिँ स्टुडेन्ट हो नि त। आजको जमानामा हरेक चिज पारदर्शी छ। ल अब आज त हिँडिहाल्नुहुन्छ, फर्केर आएपछि यो चाहिँ कुरा उठाइदिनु त कसैले। तपाईँका च्यानलमा त मैहुँ मैहुँले बोल्छन् नि, एभरेष्ट च्यानलमा मैहुँ मैहुँले बोल्छन् नि त, ती मैहुँ मैहुँलाई यो चाहिँ भन्न लाउनुहोस् न, यो लडाइँ गर्न जाने, यो गर्न जाने भन्ने जो जो तपाईँहरूका बोल्ने छन्, अझ पिएचडीवाला पनि छन्, यो चाहिँ कुरा उठाउन लगाइदिनु छ। अनि यी टेस्ट भइहाल्छ नि।
होइन, पाठ्य पुस्तकमा राखिदिनु पर्यो भन्ने कुरा उठाउन लगाइदिनुहोस् भन्ने तपाईँको धारणा
होइन, छापेको छ, मैले नयाँ छाप्नुहोस् र निर्णय गर्नुहोस् भनेको छु र
होइन? त्यही त पाठ्य पुस्तकमा होइन, जे छापिएको छ त्यो चाहिँ पढ्न कम्तीमा विद्यार्थीहरूलाई उपलब्ध गराइदिनुहोस्, यति कुरा हो।
त्यो मात्रै पनि होइन, हिम्मत छ भने किन छापेको? पहिलो कुरा त किन छापेको होइन? त्यो बाँड्नै छापेको थियो होला, त्यो त लाखौँको सङ्ख्यामा होला नि। के पहिलो एडिसन 1000 एडिसन मात्रै निकालेको होला त हरिभाइ? त्यो
त्यो त होइन। त्यति बेला नै के विषय सार्वजनिक भएको थियो भने कि गिरिराजमणि पोखरेल उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, रोकियो भन्ने कुराहरू आयो। तर यो एउटा विषय जुन योसँग रिलेटेड म अर्को नि एउटा जोडिहाल्छु ठ्याक्कै।
लीलामणि
त्यो प्रतिवेदन जुन भनिएको छ त्यो लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा न्युयोर्कमा लगियो भनेर प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरेको छ र गत जनवरीमा राष्ट्रसङ्घको मुख्यालयमा यो दर्ता गरियो भनेको छ।
अब युएनको मुख्यालयमा दर्ता गरियो, यता बोल्न नसक्ने, कूटनीतिक नोट लेखिराख्ने, त्यो नोटको जवाब पनि नआउने, अहिलेको फोरममा उठ्छ उठ्दैन मेसो छैन। अब त्यही भएर बालेन शाहले खिसीटिउरी गरे कि साँच्चै केही माग गरे, अल the best, तपाईँप्रति हामीलाई पूर्ण विश्वास छ, यो खालका शब्द त्यहाँ खर्चिने। अब सदनमा प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि यो विषय ठ्याक्कै यो हुनेछ, म यसरी यसरी कुरा राख्छु भन्ने कुराहरू सार्वजनिक नहुने, बाहिर पत्रकारले खेरो खन्दाखेरि होइन उठ्छ उठ्छ अवश्य उठ्छ भनिदिने, यी तमाम कुराहरूले के सङ्केत दिइराखेको छ?
अब के सङ्केत हो? फेरि तपाईँ गजब कुरा गर्नुहुन्छ। तपाईँ यो कुरा मलाई नसोध्नुहोस्, सडकमा हिँड्ने त्यो भारी बोक्नेलाई सोध्नुहोस् त, त्यसले जवाब दिन्छ, त्यसले जवाब दिन्छ। त्यो चिया पसलेलाई सोध्नुहोस्, उसले जवाब दिन्छ। घरमा गएर भाँडा माझ्ने, लुगा धोइदिने आइमाईलाई सोध्नु भने उनले जवाब दिन्छ।
होइन, चिया पसल यो सडकतिर सार्वजनिक यातायातमा म यसो चढ्दाखेरि म सुन्छु क्या अचेलभरि, यसो मान्छेहरू हिँड्दाखेरि हठात उपसभामुख उप महाअभियोग ल्याए, किन हटाए, 13 गते त गयो, दर्ता गर्छु भन्थे, खै पुगेनन् होला, दर्ता गरेनन् होला, यी अनेक छ नि अहिले यो खेला, यस्ता यस्ता कुराहरू छन्।
होइन
84मा यिनीहरू नासिन्छन् होला है भन्छ एउटाले, एउटाले होइन यिनीहरू सकिन्छन् नयाँ उदाउँछन् भन्छ, अर्कोले खै नयाँ उदाउनेको नि के हुने हो के हुने हो भन्छ। यस्तो छ क्या अहिलेको चाहिँ नि यो धर्मर धर्मर बडो चाहिँ आशंका आशंका जस्तो, अविश्वासै अविश्वास जस्तो, कसैले कसैलाई विश्वासै नगरेको
होइन होइन, तपाईँले एउटा मैले भनिहालेँ नि, 7 अरबभन्दा बेसी यो दुनियाँमा मान्छे छ।
छन्।
नेपाललाई चिन्ने या नेपालको नाम सुन्ने केही करोड होला, केही करोड, अरब पक्कै छैन, हो कि होइन? भारतकै दक्षिण भारतमा नेपालको नाम नसुन्ने मान्छे पनि छन् होला, हो कि होइन?
छन् छन् हो
तपाईँले जुन कुरा उठाउनुभयो युएनमा दर्ता, फलानोमा दर्ता, के के भने त्यो कुरा छोड्नुहोस्। तिनीहरूले जवाब दिएन, तपाईँहरूले कर गर्न सक्नुहुन्न, हो कि होइन? तिनीहरूसँग तपाईँले कराउन सक्नुहुन्छ, उनीहरूले कारवाही नगरिदिँदाखेरि तपाईँ के गर्न सक्नुहुन्न।
हो
यो पाठ्य पुस्तकमा छापेको यो वितरण गर्न त कसैले रोक्दैन होला नि त, यो चाहिँ गरेर देखाइदिनु नि।
हो।
अनि यस्ता बकमफुसे कुरा किन लगाउनु, किन किन उठाउनु ल भन्नुहोस् त,
चुच्चे नक्सा युएनमा दर्ता गरेको भरमा त्यो व्यापारिक सम्झौता भारत र चीन बिचको रोकिन्छ?
कसरी रोकिन्छ? त्यो एजेन्डामा राख्न लगाएको छ। हाम्रो प्रतिनिधित्व छन् होला नि त, स्थायी प्रतिनिधित्व युएनमा कि छैनन्?
छन्,
के थाहा, नपठाएको पनि हुनसक्छ, मोल मलाई नमिलेर नगएको पनि हुनसक्छ।
ओलीको सचिवालयले भन्यो। तर भारतले योभन्दा अगाडि नै प्रष्ट भनिसक्यो त, प्रमाणविहीन आधारहीन हामी मान्दैनौँ, हामी अस्वीकार गर्छौँ।
तपाईँ गजब कुरा गर्नुहुन्छ यार हरि भाइ। चाइनालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। त्यो दुईवटा चिज म भन्दैछु तपाईँलाई है, त्यो सन्धि, टनकपुर सन्धि, त्यो पब्लिकमा ल्याइदिनु। जसरी एमसिसीको तपाईँहरूले रेसा रेसा केलाउनु भयो होइन, स्वागत नेपाल त छन् नि अझै, नेउपानेजी त अझै हुनुहुन्छ नि मुद्दा लड्ने हो कि होइन?
बालके होइन?
समझदारीलाई सहमतिमा के अरे सन्धिमा परिणत गर्ने हुनुहुन्छ नि अझै है। त्यो अक्षरश हामीलाई पढ्न दिनु, अनि हामी बहस गर्छौँ नि। डकुमेन्टमा के लेखेको छ हामीलाई थाहा छैन। हेर्नुहोस्, अझ म त के सुन्दैछु भनेदेखि ओलीजीले के भन्नुभयो अरे भने सर्वसम्मतले हामीहरू यसमा निर्णय लिन्छौँ भनेको छ होइन। नेपालमा सर्वसम्मत कसलाई भन्छ? तिनवटा बाँदर, शेरबहादुर, ओली र प्रचण्ड।
बाँदर
अरू के हो त? के अरे फेरि बाँदर भनेको चाहिँ मैले यो बनकालीको बाँदर भनेको होइन नि, महात्मा गान्धीको बाँदर। एउटाले आँखा छोपेको हुन्छ, एउटाले मुख छोपेको हुन्छ, एउटाले कान छोपेको हुन्छ। कम्युनिस्टले आँखा र कान दुइटै छोपेर मुख मात्रै चलाउँछ। कङ्ग्रेस भन्ने यो अर्को जन्तु छ हगि, जसले मुखमा चाहिँ टेप लगाउँछ, कान र आँखाले हेर्छ र सुन्छ मात्रै, बोल्नै सक्दैन।
मुखबाट फुट्टो केही निक्लिँदैन।
ल हेर्नुहोस् त, अनि यिनीहरूलाई मान्छे भन्नु हामीले? यिनीहरूलाई त्यो अहिलेको जस्तो शक्तिशाली सरकार छैन। यी तीनजना मिलेपछि सहमति हो, कस्तो हुन्छ तीनजना मिलेपछि? हेर्नुहोस्, तीनजना मिलेपछि अवरुद्ध हाउस दुई बुँदे सहमतिमा प्रचण्डले चल्न दिन्छ।
होइन, अहिले त अलिअलि कता कता पश्चाताप गरेर अलि गल्ती भएछ कि भन्न थाले रे क्या प्रचण्ड।
होइन होइन, त्यो त मैले भन्ने कुरा चाहिँ सुन्नुहोस् न पहिले।
या प्लिज गो अहेड। हजुर,
अघि सर्वसम्मति केमा हुन्छ? भिजिट भिसामा हुन्छ। सर्वसम्मति केमा हुन्छ? लुटेर खाने कानुनमा हुन्छ, हो कि होइन? सर्वसम्मति केमा हुन्छ? तपाईँको आफ्नो मान्छेलाई बचाउने र अर्कोलाई फसाउने। सर्वसम्मति केमा हुन्छ? आतङ्कवादीलाई नेपालबाट भारतमा पठाउने। यो त सबै देखिएको छ। अनि यिनीहरूको सर्वसम्मति भयो भनेदेखि हामी तर्सिनुपर्छ भने यो कुलिङ पिरियड हुन्छ सर्वसम्मतिमा, हो कि होइन? सर्वसम्मतिमा सडकमा जुन पार्टीले चाहिँ सडक तताइराखेको हुन्छ एमसिसीको खिलाफमा, सदनभित्र चाहिँ पास हुन्छ। यही हो यिनीहरूको सर्वसम्मति। हामी त तर्सिनुपर्छ यिनीहरूले सर्वसम्मति हो भनेर। तर भगवान्को कृपाले, पशुपतिनाथको दयाले, तपाईँहरूको मेहनतले के भएको छ भनेदेखि यिनीहरूको भित्री रहस्य तपाईँहरूले नाङ्गेझार पारिदिनु भएको छ। त्यसकारण यिनीहरूले मुख लुकाएर, तपाईँ हेर्नुहोस् न, त्यहाँ बोल्दाखेरि हिजोको सदनमा उहाँले प्रधानमन्त्रीले बोल्दाखेरि त्यो बडी ल्याङ्ग्वेज तपाईँ हेर्नुभयो, मुखको एक्सप्रेसन हेर्नुभयो, कुनै त्यसमा तेज थियो, कुनै त्यसमा खुसी थियो, कुनै आत्मविश्वास थियो? मैले त एउटा लुते भिजेको बिरालो भिजेको मुसोले आफ्नो के अरे बिरालोबाट भागेको जस्तो देख्दै थिएँ म। समस्याबाट उहाँ भाग्दै हुनुहुन्थ्यो नि।
होइन, हिजोको दिनमा उहाँ नै अहिले सामाजिक सञ्जालमा त्यो भिडियो पनि छ, जति बेला चुच्चे नक्सा पछाडि उहाँको सरकार ढल्यो र शेरबहादुर देउवाको सरकार आयो, शेरबहादुर देउवालाई के भन्दै हुनुहुन्थ्यो भन्दा, समस्या हो भन्ने, किन खुट्टा कमाउने, गएर वार्ता गरेर ल्याउन सक्नुहुन्न हाम्रो भूमि भनिराख्नु भएको थियो नि त हिजोको दिनमा उहाँ। त्यस्तो आँट हिम्मत खुट्टा नकमाउने प्रधानमन्त्री अब यहाँले आज त प्रश्न भनिदिनु भयो, भिजेको त्यो मुसा त्यस्तो परिस्थिति भयो
अन्त म तपाईँलाई भनिहालेँ नि, तपाईँ यो एक अर्काको भाग मेरो पुगेन भन्नको लागि मात्रै हामीलाई देखाउनलाई एउटा ड्रामा मात्रै हो यो, हो कि होइन? तपाईँ अरू केही नगर्नुहोस्, त्यो लाखौँ पुस्तक जुन छ त्यसमा हाम्रो पैसा परेको छ नि, करको पैसा, कि त ओलीले तिर्नु, होइन भने त्यो अहिले विद्यालयमा पठाइदिनु।
छ।
ल यति गरेर देखाइदिनु, म फुलको माला लगाइदिन्छु।
होइन, विद्यालयमा ल पठाइयो, विद्यार्थीले पढे पनि। आजको दिनमा पनि यो कालापानीसँग सम्बन्धित विषय पटक पटक आयो पनि। अब कम्तीमा हाम्रो पुस्ताले त सबै जानकारी राखेको पनि छ, यो यस्तो यस्तो रहेछ भनेर। 17 सालसम्म त्यहाँनिर जनगणना गर्न जाँदाखेरि भैरव रिसाल लगायत गएकै रहेछन्, उनकै अभिव्यक्ति समेत आइसकेको छ भने अबको नयाँ पुस्ताले पढे भने पनि के त्यो भूमि हाम्रै प्रयोग अनुकूल आउन सक्छ?
सुन्नु,
आजको दिनमा त्यहाँ जो जो गुन्जीदेखि उता जो बसेका छन् उनीहरू त नेपालको पक्षमा, भाषा नेपाली होला तर सबै त्यो एक्टिभिटिज त सबै भारतले नै कभर गरेर राखिदिएको परिस्थिति छ नि त। नेपाल सरकारले एक्सेस राख्न पनि नसक्ने, गत 78मा जनगणना हुँदा त्यहाँ गएर कति जनसङ्ख्या छ निकाल्न पनि नसक्ने, अनि त्यो चाहिँ हाम्रो हो हाम्रो भनेर यहाँ बसेर छाती पिटेर के अर्थ?
तपाईँ एउटा कुराको जवाब दिनुहोस् मलाई। अमेरिकाको भिसा लिएर जाने त्यो मात्रै होइन, मान्छे ज्यान खतरामा जोखिममा राखेर होइन, त्यो पनि मरिन्छ कि बाँचिन्छ भन्ने बाटोमा 70 लाख खर्च गरेर त प्लेनमा गएको भए एउटा कुरा हुन्थ्यो, हो कि होइन?
70-80 लाख खर्च गरेर गएका हो। हजुर,
ती मान्छेलाई नेपाल आऊ भन्दाखेरि आउँछ?
सकेसम्म किन आउँथ्यो? टिपिएस भनेका छन्, के भनेका छन्, बसिरहेका छन्, प्रष्ट आउँदैनन्।
होइन होइन होइन, आउँछ कि आउँदैन त्यो चाहिँ भन्नुहोस् न। आउँदैन। लिपुलेखमा बसेका त्यहाँका जो छन् तिनीहरूलाई यो लुट्ने सरकार, यो जनतालाई लुट्ने सरकार हो नि। 30 खरबको ब्याज कसले तिरिरहेछ? तपाईँ हामीले खाएको चामल, तरकारी र नुन तेलमा हामी तिरिराखेका छौँ ट्याक्स लगाएर है। पैसा कसले खायो? यिनै तिनवटा बाँदरले खायो, हो कि होइन? फेरि मैले हाम्रो यो 12 बुँदे बाँदर भनेको होइन नि, महात्मा गान्धीको बाँदरले, हो कि होइन? त तिनीहरू आफ्नो अहिले समृद्ध छन् नि, तिनीहरू त्यहाँ फ्री रासन पाउँछ, 10 लाखको के अरे हेल्थ इन्सुरेन्स, 10 लाख भनेको हाम्रो 16 लाख, त्यहाँ फ्री रासन पाउँछ, फ्री एजुकेसन हुन्छ, फ्री तपाईँको चाहिँ मेडिकल ट्रिटमेन्ट छ, त्यहाँ तपाईँको नोकरीको चान्सेस छ। अनि तिनीहरू यहाँ चाहिँ आफ्नो सम्पत्ति लुटाउन आउँछन्। ती नेपाली जो मै हुँ भनेर एनआरएन जसलाई भन्छन्, तिनीहरू यहाँ आएर पैसा लगाउन तयार छन् यो सरकारको अन्डरमा। उनीहरू पनि हामी नेपालमा नेपालमा भनेर यहाँ आएर टुरिस्ट राजनीतिज्ञ भएर चाहिँ फेरि अमेरिका फर्केका त देखाएको छु नि मैले त। आइदियो तपाईँको च्यानलमा दुईवटा भाषण गरिदियो, अनि ऊ नेपाली भयो, उसलाई चाहिँ नेपालमा पैसा लगा भन्नुहोस् त, तयार छ यो सरकारको अन्डरमा? छैन नि। किनभने उसलाई थाहा छ कि नेपाल पस्यो कि मलाई लुट्छ। ल भन्नुहोस् त, 75 लाख बचतकर्ताको पैसा लुट्ने सरकार, हामीलाई 30 खरब ऋण लगाएर लुट्ने सरकार, हाम्रा सरकारका साधनहरू लुट्ने सरकार, त्यो त हाम्रो 3 करोडको हो नि। हाम्रा चाहिँ सबै सार्वजनिक जग्गाहरू चाहिँ लुटेर खाने सरकार व्यवस्था को चाहिँ आउँछ यहाँ, त्यो चाहिँ मलाई भनिदिनुहोस् त। अझ तपाईँहरूलाई मैले किन यो पढ्नुहोस् भने इतिहास, त्यसो त पृथ्वीनारायण शाहलाई उल्लेख नगरे भइगयो नि, होइन? इतिहास त बुझ्नु पर्यो नि। तपाईँ
यहाँ त त्यो इतिहास त नामेट गर्ने त प्रयत्न त भएकै छैन।
भएकै छ, त्यही त म भन्दैछु,
उहाँ राजमार्गको नाम धरी लोकमार्ग राखे उहाँ चाहिँ नि राजाको किन जोड्ने भनेर
त्यही त म भन्दैछु त। अनि त्यसो भए त राजनीति पनि हटाइदिनु नि, लोकनीति भनिदिनु नि, भन्न सक्छन्, त्यो चाहिँ म भन्दैछु नि त, हो कि होइन?
मेल छैन राख्न सक्दैन त्यो चाहिँ।
त्यस्तै मैले के भनेको भनेदेखि तपाईँहरूले बुझ्नुहोस् अघि दुनियाँमा देश टुक्रिएका छन् अघि, जस्तो इन्डोनेसियाबाट चाहिँ इस्ट टिमोर टुक्रियो, त्यहाँ के गरिदिन्छ थाहा छ? युएनमा त्यहाँ जनमत गरिदिने भनिदिन्छ। त्यो त परम्परा छ। इस्ट टिमोरमा त्यही गर्यो, युगोस्लाभिया 3 देशमा टुक्रियो, त्यही गर्यो। त्यहाँको जनता जहाँ बस्न चाहन्छ त्यही हो आज। त्यसो भए त नेपालीले अमेरिकामा किन बस्ने, इन्डियामा किन बस्ने, अस्ट्रेलियामा किन बस्ने, आफ्नै देशमा बस्नु नि। किन चाहिँ यहाँको चाहिँ सिटिजनसिप छोडेर अमेरिका जाने? त्यसमा पनि त रोक लाग्नु पर्यो नि, पर्यो कि परेन? तपाईँको घर जग्गा बेच्नुहुन्छ र तपाईँ अमेरिका लानुहुन्छ, तपाईँ त सबै चिज सर्नुभयो नि त, सम्पत्तिमा त सर्नुभयो। तपाईँले आफ्नो देशको टुक्रा बेचेर तपाईँ अमेरिकन हुनुभएको छ। तपाईँलाई थाहा छ त्यो कसले किन्दैछ? त्यो सबै विदेशी पैसाले किन्दैछ, त्यो सबै बिचौलियाको पैसाले किन्दैछ। एक दिन नेपाल नेपालीको हुँदैन। यो चाहिँ त्यस्तो स्थिति छ नि। त्यस कारणले यति लामो कुरा गर्नुपर्ने यो बौद्धिक स्तरको कुरै होइन, आम जनताको कुरा के हो भनेदेखि तपाईँ नेपालको प्रधानमन्त्री हो भनेर प्रमाणित गरिदिनुहोस्। मेरो च्यालेन्ज यो हो। तपाईँ अब हुनेवाला प्रधानमन्त्री हो भनेर शेरबहादुरले प्रमाणित गरिदिनुहोस् न। तपाईँ बिचौलियाको प्रधानमन्त्री हो, तपाईँ आतङ्कवादको प्रधानमन्त्री हो भनेर त हामी त तपाईँहरूलाई चाहिँ दोष लगाइराखेका छौँ नि, हामीलाई झुटो बनाइदिनुहोस् न। अहिले जाँदै हुनुहुन्छ, भोलिदेखि त्यहाँ मञ्चमा सबै जम्मा हुन्छन्। युएनको जेनरल सेक्रेटरी त्यहीँ छन्, अरू देश छन्, जुन अहिले अमेरिका बाहेक सबै देशको रिप्रेजेन्टेसन छ त्यहाँ, ब्रिक्सको रिप्रेजेन्टेसन छ, ग्लोबल साउथको रिप्रेजेन्टेसन छ, तपाईँको बिआरसीको भारत, रसिया र चाइना, जुन शक्तिले चाहिँ अहिले अमेरिका र डलरलाई टक्कर दिइराखेको छ, त्यो शक्तिको फोरम ठुलो कि त्यो युएन ठुलो, युएनलाई कसैले टेर्छ? अमेरिकाले आफ्नो कति मिलियन बिलियन डलर चाहिँ आफ्नो भाग युएनमा दिनुपर्छ नि, त्यो दिएको
अराउन्ड 25%, 24.69 जति दिन्छ उसले।
होइन, दिएकै छैन भने अबदेखि शान्ति सेनामा जाने नेपाली फौजले पनि बुझ्नु कि शान्ति सेनामा कटौती हुन्छ। युएनलाई कसले टेरेको छ अनि त्यहाँ गएर दर्ता गर्ने? अनि तपाईँ चाहिँ जुन फोरम छ त्यहाँ चाहिँ कुरा नगर्ने। यी सबै चिज छोड्नुहोस् न। नेपालको प्रधानमन्त्री हो भने प्राइम मिनिस्टर फर्किएपछि आरजुजीलाई यो, म त पहिले ओलीको सरकार भन्थेँ, यो आरजुको सरकार हो, तपाईँलाई थाहा छ? जुन बेलामा यो गठबन्धन भयो रातको 12 बजे, त्यस बेलामा आरजुजीले चाहिँ ओलीको के अरे दौराको फेर समात्नु भएको थियो, उहाँको छत्रछायामा जानुभएको थियो। अहिले ओलीजी उहाँको छत्रछायामा हुनुहुन्छ। किन भन्नुहुन्छ भने अमेरिका बाहेक यो नेतृत्वलाई कसैले पत्याएको छैन। छ त? अमेरिकाले यहाँ खुट्टा हाल्न खोजेको छ, भाँजो हाल्न खोजेको छ चाइना र भारतलाई टुक्राउनलाई। त्यो चिज के अरे आरजुजीले फेसिलिटेट गर्दै हुनुहुन्छ। यहाँ त अमेरिकन के अरे आर्मी आउला भन्ने पिर भइसक्यो, हेर्नुहोस्। तर के छ भनेदेखि त्यो अमेरिकन आर्मी, अब त्यो अमेरिकन आर्मी छैन जुन अफगानिस्तानमा ल्यान्ड गर्यो, जुन भियतनाममा ल्यान्ड गर्यो, जुन इराकमा ल्यान्ड गर्यो, त्यो आर्मी छैन। यहाँ ल्यान्डै गर्न दिँदैन। त्यस बेला त थर्ड वर्ल्ड वार हुन्छ। अनि यो मान्छे जान्नेतिर आफ्नो जतातिर आफ्नो फाइदा छ, देशको फाइदा छ, त्यता पो जान्छ त। दुनियाँ अमेरिकाको अगेन्स्टमा छ। आरजुजीले ओलीलाई र यो गठबन्धनलाई, शेरबहादुरलाई चाहिँ अमेरिकन पोल्टोमा हालिदिनु भएको छ। तपाईँहरूले सुन्नु भएको छ कि छैन? मैले त मेरै कार्यक्रममा भनेको छु, म पनि कार्यक्रम चलाउँछु नि त, त्यसमा भनेको छु नि। अहिले एउटा जोक छ बजारमा, इन्टेलेक्चुअल्सहरूको बिचमा, तपाईँहरूले सुन्नु भएको छ कि छैन?
जोक
आरजुजीले सधैँ राति सुत्ने बेलामा चाहिँ शेरबहादुरजीलाई भन्नुहुन्छ अरे, राजा हजुर किन त हतारिएको, सबैले अहिले नै प्राइम मिनिस्टर हुनु भन्छन्, यो 2 दिनको लागि प्राइम मिनिस्टर नहोइसियोस्, अमेरिकाले हामीलाई साथ दिएको छ, जति पनि पैसा दिन्छु भनेको छ, जति पनि हात हतियार दिन्छु भनेको छ, अब पुरा यहाँ अमेरिकन आइसकेपछि हजुरलाई बाँचुन्जेलसम्म प्राइम मिनिस्टर म बनाइदिन्छु, त्यस कारणले ओलीजीलाई नछोड्नुहोस् है भनेर भनेको छ। त्यस कारणले सबै कङ्ग्रेसियाहरूले चाहिँ शेरबहादुरलाई यो गठबन्धनमा जानु हुँदैन, साह्रै बदनामी हो, ओलीजीले हामीलाई नै अब 84को चुनावमा हराउने हुनु हो, बदनामी भएर यो गर्नु हुँदैन भन्दा कसैको सुन्नुहुन्न अरे शेरबहादुरले। कारण के रहेछ भनेदेखि यो रहेछ कुरा।
ए यो कारणले पो रहेछ
हेर्नुहोस्, अब आरजुजीलाई के थाहा छ भने शेरबहादुर प्राइम मिनिस्टर भएपछि उनी त परराष्ट्र मन्त्री हुन पाउँदैनन्। त्यसकारण अहिले ओलीजीलाई आरजुजीको जरुरत छ, किनभने उहाँकै पार्टीभित्र अहिले इतर पक्ष सुरु भइसक्यो।
होइन। पार्टीको इतर पक्षले त सरकारको निरन्तर खोइरो खन्या खन्याइ छ नि, विभिन्न विधेयकहरूमा, अन्य अन्य सरकारका काम कारबाहीमा, इभन महासचिवहरूका त्यही खालका अभिव्यक्ति छन्। शेखर कोइराला त यो सरकार भनेर जसो उछित्तो काटिरहेको देखिन्छ, सात बुँदेको कहाँ मर्म छ र भन्या भने छन्।
भुक्ने कुकुरले टोक्दैन भने थाहा छैन, भुकेर हुन्छ, टोक्नु पो पर्यो त। टोक्न आरजुले दिन्नन्, अमेरिकाले दिँदैन, कुरा त त्यो हो नि त, हो कि? त्यस कारणले यो खेल अर्कै छ, तर तपाईँहरू धेरै पर्खिनु पर्दैन। भोलिदेखि पिक्चर तपाईँले स्क्रिनमा हेर्न पाउनुहुन्छ,
कस्तो खालको खेल?
दुनियाँ कता जाँदैछ हेर्नुहोस् हरिभाइ। हिजो मोदी र जापानको प्रधानमन्त्रीको बिचमा एउटा सम्झौता भएको छ। टेक्नोलोजी, अहिले ट्रेन, बुलेट ट्रेन पनि अहिले लेटेस्ट बुलेट ट्रेनमा आज सवारी उनले ट्राभल गरे जापानिज प्राइम मिनिस्टर सँगसँगै। लेटेस्ट 6th generation, 5th generation पनि होइन, 6th generation fighter प्लेनको जुन इन्जिन छ त्यो डेभलप गर्दैछ जापानले। त्यो भारत र चाइना मिले के अरे जापान मिलेर सँगसँगै गर्ने भनेर एग्रिमेन्ट भइसक्यो। स्पेसमा, सेमी कन्डक्टरमा, अरू सबै चिजमा जापान र अमेरिकाले 700 650 बिलियन अमेरिकन डलरको एग्रिमेन्ट गरेको छ 10 वर्षभित्र। 10 खरब करोड यानहरू, 10,000 खरब के अरे 10,000 के अरे खरब यानको चाहिँ सम्झौता भएको छ अरे। भन्नुहोस् त, कल्पना गर्न सक्ने हो त्यो शक्ति? र त्योभन्दा पहिले हिजो मोदी, अस्ति मोदी जापानमा ल्यान्ड गर्नुभन्दा पहिले जापानहरूले 500 बिलियन डलर म अमेरिकामा इन्भेस्ट गर्छु भनेर ट्रेड डिल गरेका थियो अमेरिकासँग। त्यसको फाइनल एग्रिमेन्ट गर्न जापानले टिम पठाउँदै थियो अमेरिका, त्यो क्यान्सल गरिदियो। अब अमेरिकालाई छोडेर जापान जस्तो देश जसको डिफेन्स सिक्योरिटी पूर्ण रूपले अमेरिकाको अन्डरमा छ सेकेन्ड वर्ल्ड वारदेखि, त्यो त तपाईँलाई थाहा छ। रसिया र कम्युनिस्ट वर्ल्डसँग अमेरिकन त्यहाँ प्रेजेन्स छ। त्यस्तो देशले आज कोल्टे फेर्यो भनेपछि क्वाड त सिद्धियो। अस्ट्रेलियन के अरे कमर्स मिनिस्टरले भारतको स्ट्यान्डलाई समर्थन गरिदियो। त्योभन्दा पहिले अस्ट्रेलियन प्रधानमन्त्री गएर चाइनासँग एमओयु साइन गरेर आइसकेको छ। अनि यो सिद्धिएको पावरसँग टाँसियो भने हामी पनि सिद्धिन्छौँ नि। कसैले आरजुलाई चाहिँ यो बुद्धि दियोस् त तै पनि किन आरजु, एक मिनट, एक होइन, त्यो सरकार, यो सरकार त टाँसिसक्यो नि त, हामी पो टाँसिएका छैनौँ त।
होइन, हामी अहिले त कतै टाँसेका छौँ र हामी त टाँसेकै छैनौँ नि। यो हामी भनेको यही सरकार, यो देश टाँसेकै परिस्थिति छ आजको दिनमा।
तर आरजुजीको ताकत के त? न उहाँ स्टुडेन्ट लाइफमा यहाँ पढेर चाहिँ राजनीति गरेको हो, न यहाँ कुनै आन्दोलनबाट जन्मिएको हो। यो जुलिया च्याङले अरेन्ज म्यारेज हो कि होइन? पृथ्वीनारायण शाहले मकवानपुर राजाको छोरी बिहा गरेर मकवानपुर राजा राज्यको चाहिँ समर्थन पाएको हो कि होइन? अब बुझ्नुहोस् न, विदेशीहरूले वर्षौँ पछिको कुरा सोचेर रिलेसन गर्छ, उनीहरूले प्लानिङ गरेको हुन्छ। जुलिया च्याङले कति मेरो विचारमा 30 वर्ष पहिले होला यो बिहा भएको, किनभने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो शेरबहादुरजी, गृहमन्त्री हुँदाखेरिको बिहा हो यो। किन चाहिँ जुलिया च्याङले गराउनु पर्यो त्यो चाहिँ सोच्नुहोस् न। तपाईँलाई एउटा कुरा म भन्छु, हेर्नुहोस्, तपाईँ चाइनामा स्कलरसिपमा जानुहुन्छ, तपाईँ रसियामा स्कलरसिपमा जानुहुन्छ, तपाईँ इन्डियामा स्कलरसिपमा जानुहुन्छ, अमेरिकामा पनि तपाईँलाई चाहिँ सिट दिन्छ नामी युनिभर्सिटीहरूमा, त्यहीँबाट रिक्रुट हुन्छ क्या आफ्ना एजेन्टहरू। उनीहरूले त्यहीँदेखि नै उनीहरूका त्यस्ता त्यस्ता साथी लगाइदिन्छ जसले उनीहरूको ब्रेन वास गरेको हुन्छ। विदेशमा पढ्नेसँगको यो कुरा। तपाईँ अहिले पनि धेरैसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ, जो चाइनामा पढेर आएको छ, जो रसियामा पढेर आएको छ, तिनीहरूलाई जतिसुकै अमेरिकाको राम्रो कुरा भन्नुहोस्, भारतको राम्रो कुरा भन्नुहोस्, राम्रै कुरा भन्नुहोस्, त्यसलाई उनीहरूले स्वीकार गर्दैन, किनभने त्यो ब्रेन वास भइसकेको छ। जो अमेरिकामा पढेको छ त्यसलाई चाइनाको जतिसुकै राम्रो भन्नुहोस् त्यसले स्वीकार्दैन, जो भारतमा पढेको छ त्यसलाई जतिसुकै चाइनाको र अमेरिकाको राम्रो भन्नुहोस् त्यसले स्वीकार्दैन।
यो मैले भनिराख्नु पर्दैन। तपाईँ आजदेखि मैले तपाईँलाई एउटा सल्लाह दिएँ, मेरो आफ्नो उमेरको हिसाबले, अनुभवको हिसाबले, तपाईँले जतिजना यी बौद्धिक स्तरका मान्छेहरूसँग तपाईँले इन्टरभ्यू लिनुहोस्, उनीहरूको माइन्डसेट भइसकेको छ। बहुत कम मान्छे देख्नुहुन्छ जसले गुणको आधारले मात्रै समर्थन गर्छ, होइन भनेदेखि अधिकांश बुद्धिजीवीहरूको दिमाग व्हाइट वास गरिसकेको हुन्छ। यस्तो परिस्थितिमा हामी छौँ। तर यो परिस्थितिको अन्त भइसक्यो। यी बुद्धिजीवीहरूले पनि बुझ्नु, यो अन्त भइसक्यो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु।
प्लिज।
मेरो नातिनी छ हो कि, कहिलेकाहीँ मलाई भिडियो कल गर्छ हो कि, अनि बुवा help me do my homework भन्छ हो कि, अनि भन्न त क्वेसन भनेर उसो अब अहिले त टेक्नोलोजी यस्तो छ नि त, अनि कहिलेकाहीँ एउटा वर्डमा अड्किन्छ, के अरे यसको स्पेलिङ बुवा भन्छ, अनि एकछिनपछि वेट वेट बुवा भन्छ, अनि के भन्छ गुगलमा जान्छ, स्पेलिङ निकाल्छ गर्छ। जमाना त्यो छ नि। म प्रो इन्डियन भएर कुरा गरिराखेको छु कि प्रो नेपाली भएर कुरा गरिराखेको छु कि अहिले तपाईँले एआईमा हालिदिनुहोस्, तपाईँले मेरो नाङ्गे झार गरिदिनुहुन्छ मलाई, त्यो मलाई थाहा छ नि है। म के भन्दैछु, नेपालको प्रधानमन्त्री हो भने, नेपालको नेता हो भने नेपालीलाई अँध्यारोमा राख्न पाइन्छ? जसको तपाईँ प्रधानमन्त्री हो त्यसैलाई तपाईँ ढाँट्नुहुन्छ भने तपाईँ त्यो मान्छेको चाहिँ त्यो जातको त्यो देशको तपाईँ प्रधानमन्त्री हुन मिल्छ? यो चाहिँ नङ्गाइदिनुहोस् न। किन तपाईँ चाइनाको कुरा गर्नु छ, युएनको कुरा गर्नु छ, त्यो टेक्स्ट बुक भोलिदेखि पढाउने चाहिँ निर्णय गरिदिनुहोस् त।
खैर, अब आगामी दिनमा त्यो विषयमा उहाँले उठाउनुहुन्छ उठाउनुहुन्न, तर योसँग जोडिएको अर्को एउटा विषय, यो एससिओ शिखर कन्फरेन्समा चाहिँ त्यहाँ जापान विरुद्धको त्यो परेड हुने, किनभने चिनले भिक्ट्री पाएको, भिक्ट्री हासिल गरेको भनौँ न त्यतिखेरको परिस्थितिमा त्यहाँ चाहिँ 26वटा देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू सहभागी हुँदा नेपालको हकमा चाहिँ जापानले केही अगाडि सकभर एसियन देशहरू चाहिँ नगइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा, नेपालको परराष्ट्रले आफ्नो कोणबाट एउटा विज्ञप्ति पनि जारी गरेको कुराहरू, तर हाम्रो प्रधानमन्त्री चाहिँ आखिर हामी त्यसको सदस्य राष्ट्र पनि होइन, त्यहाँनिर त्यो सहभागी हुनु, यसले जापान चिडिन्छ, यी खालका तर्कहरू पनि कतिपयले गर्छन्। के देख्नुहुन्छ नेपाल जापान सम्बन्ध आगामी दिनमा यो सम्मेलनले कतिको असर?
अरे हरि भाइ, तपाईँ 21वां सदीमा बाँच्दै हुनुहुन्छ, 20वां सदीको तपाईँ कुरा निकालेर 21वां सदीमा त्यो के अरे रेलेभेन्ट हुन्छ? मैले पढेको किताब मेरो नातिलाई काम लाग्दैन। मैले ऊबाट सिक्नुपर्ने जमाना छ, मैले सिकाउने जमाना छैन क्या। हामी जस्ता मान्छेले त के गर्ने हो भने यो दुईटा जेनेरेसनको जुन ग्याप छ त्यसलाई सरलीकरण गर्ने पो हाम्रो काम हो त।
हजुर,
जुन चिज जापानले वास्ता गर्न छोडिसक्यो, त्यसो भए हामीले 7 साल किन मनाउने? हामीले त राणाबाट मुक्ति पाएको हो नि, कुनै विदेशीसँग मुक्ति पाएको हो। भारतले 47 किन मनाउँछ? के अरे जनवरी के अरे अगस्त 15 अस्ति भर्खर मनायो। किन मनायो? उसले अमेरिकन साम्राज्यवादबाट पायो छुट्टी। यो अमेरिकाले किन आफ्नो स्वतन्त्रता मनाउँछ? उसको पनि छ नि, किनभने ऊ पनि ब्रिटेन र फ्रान्सहरू को को अरू कन्ट्रिजहरूको चङ्गुलमा थियो नि त। क्यानाडा त अझै पनि हेड अफ the state त अङ्ग्रेज के अरे बेलायतकै राजा हुन्छ नि त, हुन्छ कि हुँदैन? अस्ट्रेलियाको त्यही छ, छ कि छैन? अनि त्यो मनाउँदाखेरि जब जापानले सेकेन्ड वर्ल्ड वारमा कब्जा गरेको हो नि त चाइनालाई, हो कि होइन? सेकेन्ड वर्ल्ड वार त सिद्धिसक्यो नि। त्यसपछि सेकेन्ड वर्ल्ड वार पछि त जापानलाई त अमेरिकन कन्ट्रोलमा राखेको छ नि त। आज अमेरिकन कन्ट्रोलबाट जापान बाहिर निक्लिसक्यो, मैले भनिहालेँ निक्लिसक्यो, निक्लिँदैछ होइन, निक्लिसक्यो।
हेर्नुहोस्, त्यस्तो अवस्थामा जापानले फिल गरेको छैन। हाम्रो यी राष्ट्रवादी, मैले अघि तपाईँलाई इन्टेलेक्चुअल्सहरूलाई तपाईँले इन्टरभ्यू लिँदाखेरि हेर्नुहोस् है, तिनीहरूको बौद्धिक त्यो दिमागमा त्यो जुन किरा हालिदिएको छ, जसलाई यिनीहरू आफ्नो ज्ञान भन्छन् नि, त्यो किरा खतरनाक छ। त्यो किराले आफ्नो भाषा मात्रै बोल्छ, अर्काको भाषा बुझ्दैन क्या। त्यस्ताले मात्रै जापानले विरोध गरेको छैन। तब किन 50 वर्ष पहिले विरोध गर्नु स्वाभाविक थियो, किनभने चाइना उसको प्रतिद्वन्द्वी थियो। आज भारतसँग मिलिसकेपछि भारत त बिचमा छ नि, चाइना र के अरे जापानको बिचमा। आज उसले अमेरिकालाई छोडेर भारतसँग मेल गर्दैछ भनेपछि त कत्रो रिस्क लिएको होला। चाइनाले पनि आफ्नो सोचाइ फेरेको छैन भन्ने कुरा अगर उसलाई विश्वास नहुँदो हो त अमेरिकालाई छोड्छ जापानले? अनि यो लाइनमा चाहिँ सोच्नुहोस् न। अनि यी जुन बुद्धिका किराहरू पसेका छन्, यी हाम्रो बौद्धिक स्तरका मान्छेहरू जसले आफूलाई बौद्धिक भन्छन्, त्यो चिज फेर्नुहोस् क्या। ती बौद्धिक व्यक्तिहरूलाई म के भन्छु भने आफ्नो नातिसँग सिक्नुहोस्। नातिले आज दुनियाँलाई कुन नजरले हेर्दैछ त्यो चस्मा तपाईँहरू लगाउनुहोस्, अनि मात्रै तपाईँहरूको कुरा नातिहरूले सुन्छ। तपाईँहरूको चस्मा नातिहरूले लाउँदैन, उसको आँखा तिर्मिरिन्छ। त्यो चाहिँ याद गर्नु।
त्यो चाहिँ अब उनीहरूले सोच्नुपर्ने विषय। खैर अब यो कुन रूपमा उठ्छ उठ्दैन अथवा कसरी आउँछ आउँदैन आगामी दिनमा देखिएला। तर नेपाललाई हेर्ने दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाललाई सरकारले पटक पटक प्रयास गर्यो, कहिले कति दिने अवधि दियो, कहिले कति दिने, अब यसलाई चाहिँ कम्तीमा दर्ताको लागि भनौँ। अहिले पछिल्लो पटक जुन दियो यसले चाहिँ पुरानै कथा दोहोऱ्याउने त्यही कुराहरू हुन्छ कि अथवा उनीहरूको नेग्लिजेन्सी चाहिँ छ यो अन्तर्राष्ट्रिय ती चाहिँ नि जसले सामाजिक सञ्जाल प्रवर्धन गरिरहेछन्, चलाइरहेछन्, अरू देशलाई चाहिँ त्यहाँ राख्ने उनीहरूको हाम्रोमा चाहिँ व्यवस्था जसरी गरिरहेछन् त्यो चाहिँ हेपाइ हो अथवा ए भन्ने खालको त्यो नेग्लिजेन्सी टाइपको हो अथवा के हो? सरकारले अहिले लिन खोजेको एक्सनले चाहिँ कतिको प्रभावित पार्छ, देशभित्रैका नागरिकहरूलाई चाहिँ कतिको प्रभावित पार्छ? अब
यो हाम्रो नेता र हाम्रो बुद्धिजीवी सर्कल जुन चाहिँ छन् यहाँ भएका सक्कली बुद्धिजीवीले त देश छोडिसके है, तिनीहरूको मूर्खताको पराकाष्ठा हो। हावा र विचार कसैले रोकेर रोकिन्छ? तपाईँ नै भन्नुहोस् न। हावा अगर तपाईँले रोकेर त्यसलाई फेरि छोड्नु हो भने त्यो जुन वेगबाट निस्किन्छ नि, त्यसले सबै चिज उखाडेर फ्यालिदिन्छ। यी ठुल्ठुला हुन्डरी आउँछन् कि आउँदैनन्? स्टर्म आयो भन्छन् नि त, हो कि होइन?
हो हो
त्यसले घरका छानादेखि पक्का गरेका छाना मात्रै होइन, ट्रेनलाई उडाइदिएको छ त्यत्रा भारी चिजलाई।
हो हो
अनि त्यसलाई तपाईँ रोक्नु हो भने त नतिजा त्यो हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यो के हो भन्नुहुन्छ भने जहाँ हो भ्याक्युम क्रिएट हुन्छ नि, होइन, त्यो भ्याक्युममा त्यो हावा पसेको हो नि त। अनि यी नेताहरूले अहिले जुन किसिमको सोचाइ गरिराखेका छन् अघि, त्यो रोक्न थाल्यो भने त्यसैले यिनीहरूलाई फ्याल्छ भने आज अमेरिकाले आफ्नो यो जुन डिजिटल प्लेटफर्म छ त्यसैले कन्ट्रोल गरेको रहेछ नि दुनियाँलाई। हेर्नुहोस् त, उसको स्विफ्ट भन्ने जुन पैसा ट्रान्सफर गर्ने सिस्टम गरेको रहेछ, त्यो त उसैको डिजिटल प्लेटफर्मले गरेको रहेछ।
हो
त्यसले डलर बाहेक अर्को गर्दैन, हेर्नु, त्यसैले डलरको डोमिनेन्स रहेछ। आज त्यसको बदलामा अहिले सबैले आफ्नो डिजिटल प्लेटफर्म निकालिसके, त्यसमा तपाईँको कमेट भन्ने भारतले निकालिसक्यो, त्यो 26वटा देशले अपनाइसके।
हो
अहिले स्विफ्टको बदलामा युपिआई भन्ने पैसा ट्रान्सफर गर्ने नयाँ सिस्टम आएको छ। त्यसमा तपाईँलाई डलर छैन, तपाईँ आफ्नो करेन्सीमा गरिदिनुहोस्। अमेरिका त घोडा टेकिसक्यो, तपाईँलाई थाहा छ। अहिले जुन टेरिफ लगाएको छ त्यो टेरिफको जुन मार्केट उसले जुन कन्ट्रोल गर्न खोजेको हो, त्यो हो कपडा, ज्वेलरी र ह्यान्डलुमका र तपाईँको लेदरका कुरा। फार्मेसीमा त गरेका छैन, मोटर पार्ट्समा गरेका छैन, मोटरमा गरेका छैन, उसलाई चाहिने चिजमा त बढाएको त छैन, हो कि होइन? त्यसको 40वटा देश अमेरिका बाहेक, Britain, Italy, France, Spain, Germany, युरोपमा हेर्नुहोस् है यी ठुल्ठुला देश, Japan, Australia, South Korea, Middle East अनि ल्याटिन अमेरिका, अफ्रिकामा 40वटा प्रोमिनेन्ट देशहरूमा उसले मार्केट खोजिसक्यो। अहिले त्यसको मात्रै मार्केट कपडाको रेडिमेड गार्मेन्टको मात्रै 590 बिलियनको चाहिँ मार्केट रहेछ डलरको। हेर्नु, अमेरिका पठाउँछ कति? जम्मा 10 बिलियन। उसले 10 बिलियनको मार्केटको बदलामा ऊ 590 बिलियनको मार्केटमा छिर्यो। किन छिर्यो भन्नुहुन्छ भने लोकल करेन्सीमा उसले व्यापार गरिदिने हो। हेर्नुहोस् है, नेपालमा नेपाली पैसाले किन्न पाउने र तपाईँको उसको आफ्नो डिजिटल ट्रान्सफर सिस्टम छ। त्यति मात्रै होइन, मोदीले के गरेको रहेछ भनेदेखि आजभन्दा 4 वर्ष पहिलेदेखि नै यस्तै आउँछ भनेर त्यहाँको कस्तो किसिमको मार्केट छ, कस्तो किसिमको फ्यासन छ भनेर स्टडी टिम तयार गरेको हुनाले अब ऊ तुरन्तै तयार छ। उसले 2.5 खरब रुपियाँ चाहिँ त्यो चेन्ज गर्नको लागि र क्वालिटी कन्ट्रोल गर्नको लागि 2.5 खरब भारतीय पैसा सफ्ट लोनमा दिएको छ। अझ भन्नुहुन्छ भने सरकारी खर्चमा त्यो प्रमोट गरेको छ। जसरी हामी अनुदान दिन्छौँ नि, 2.5 खरब भनेको 4 खरब हो हाम्रो पैसा। मान्छे त त्यस्तो पो हुन्छ त नेता त। आज अमेरिकाले अहिले नभएदेखि उसको गार्मेन्ट उद्योग त अमेरिकन मार्केटले बनेको थियो, त्यो मिडल इस्टको मार्केटमा सुहाउँदैन थियो, जापानको मार्केटमा नसुहाउने भयो, साउथ कोरियाकोमा नसुहाउने भयो, अफ्रिकामा नसुहाउने भयो। उसले मार्केटिङ गरिसकेपछि कपडा त्यही हो र आफ्ना सामानहरूको त्यहाँको डिजाइन अनुसार उसले डिजाइन गरेर उसले त सुरु गरिसक्यो हिजोदेखि। हामीले नेता त्यस्तो खोजेको जसले नेपाललाई अब आउने युगमा त्यसले लगोस्, त्यसको लागि लिड गरोस्। त्यसको लागि तपाईँलाई बाहिर जानै पर्दैन। आफ्नै छोरा नातिलाई हेर्नुहोस् न घरमा, उसले के चाहेको छ त्यही हो अहिलेको जमाना। तपाईँले के चाहेको छैन त्यो हो पास्ट। त्यो मैले चाहेको चिज अहिलेको जमानामा फिट छैन। यो जुन दिन तपाईँको दिमागमा पस्छ, जुन दिन हाम्रो बुद्धि बौद्धिक स्तरमा यो चिज पस्छ र त्यस अनुसारले यहाँ सोचाइ हुन्छ, हाम्रो यो देश बिगार्नेमा सबैभन्दा ठुलो हात हाम्रो बुद्धिजीवी भनाउँदाका छन्। नभएदेखि यी तिनवटा मूर्खले हामीलाई शासन गर्न पाउँथ्यो? हामीले नै भोट मागिदिएको हो, हामीले नै यो पार्टीको चाहिँ नेता बनाइदिएको हो, हामीले नै यिनीहरूलाई चाहिँ भोलि चाहिँ नेता मानिदिएको हुनाले पो मोदीले पनि मानिराखेको छ, चाइनाले पनि मानिराखेको छ। हामी नमानिदिउँ त कसले मान्छ यिनीहरूलाई? यिनीहरू त गल्लीका कुकुरलाई पनि जस्तो जतिको पनि भाउ पाउँदैनन् नि। अस्तिसम्म के अरे हवाई चप्पलमै हिँडेका हुन् नि त, अस्तिसम्म खान आउँदैन थियो, अस्तिसम्म बोल्न आउँदैन थियो, अस्तिसम्म लाउन आउँदैन थियो। आज यिनीहरू हाम्रा गुरु भए। हेर्नुहोस् त, जुन दिन यो विचार आउँछ त्यो दिन नेपालले नयाँ नेतृत्व पाउँछ र नयाँ किसिमको एउटा वातावरण हुन्छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।